दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल भदौ महिना 13 गते बिहिबार, तदनुसार 29 अगस्त 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज व्यवसायको सन्दर्भमा आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव मिल्ने र नयाँ योजना बन्नेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। अग्रज तथा सहयोगीहरू जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ। कर्मयोगले नयाँ मोड लिनेछ भने पुरुषार्थी काम सम्पादन गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले नाम दाम इनाम दिलाउन सक्छ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज स्वास्थ्यप्रति सजग रहन आवश्यक छ। आफ्नो अधिकार प्राप्तिका लागि बढी सङ्घर्ष गर्नुपर्ला। मनमा दुविधा पनि उत्पन्न हुनेछ। पहिलेको सफलताले महत्वाकांक्षी बढाउनेछ। साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो जमघट एवं भोज भतेरको अवसर प्राप्त हुनेछ। उपलब्धिले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज महिला वा मित्रवर्गबाट विशेष सहयोग मिल्नेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। वित्तीय संस्थाबाट सहयोग पनि पाइनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। श्रमको पुरा मूल्य प्राप्त नहुने परिस्थिति देखिन्छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउनेछन्। धेरै समय अरूका लागि जुट्नु पर्नेछ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज माल सामान हराउन सक्छ। सहकर्मीबाट विरोध आउने र गलत निर्णय लिन पुगिएला। चोटपटकको भय पनि छ। बढी सचेत रहनुहोला। प्रयत्न गर्दा अवसर पाइनेछ। परोपकारी काममा सहभागी भइनेछ, तर आफ्ना कमजोरीको फाइदा उठाउनेहरू निकै सक्रिय हुनेछन्। धेरै समय अरूका लागि जुट्नु पर्नेछ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ला। श्रमपूर्वक समर्पित हुँदा पनि कामको मूल्य कम मात्र प्राप्त हुने देखिन्छ। हिसाब किताबमा होसियार रहनुहोला। व्यावसायिक कामलाई निरन्तरता दिन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज स्वादिष्ट खानपान खान पाइनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। नयाँ व्यक्तिसँग भेटघाटको अवसर मिल्नेछ। घुमफिर तथा मनोरञ्जनको समय छ। प्रियजनसँगको भेटघाटले दिन निकै रमाइलो र उत्साहजनक रहनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्छ। नयाँ परिवेशमा पुगिनेछ। नयाँ साथीभाइ भेटिनेछन् भने प्रेमको बन्धन कसिनेछ। साथीभाइसँग सहयोगीहरूले साथ दिनेछन्। पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। भौतिक सुविधा जुटाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आफ्नो विचार विपरीत निर्णय हुने र गरेको काममा ढिलासुस्ती हुनेछ। साझेदारीमा पनि उल्झन आउनेछ, तर सेयर बजारले साथ दिनेछ। कामको मेसो नमिल्दा पछि परिनेछ। अरूका लागि बुद्धि खर्चनु पर्ला। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। सम्भावना देखिए पनि उपलब्धि हात पार्न धेरै श्रम गर्नु पर्ला।
प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। अवसर र व्यवधानका बीचबाट कर्मयोग अघि बढ्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज महत्त्वपूर्ण कामको थालनी हुनेछ भने मनमा शान्ति र प्रसन्नता छाउनेछ। समाजसेवामा मन लाग्नेछ। शिक्षामा सामान्य सफलता मिल्नेछ। आफ्नै वचनबद्धता पालना गर्न नसक्ने स्थिति रहनेछ। अस्वस्थताका बावजुद जिम्मेवारी थपिनेछन्। अरूका काममा समय बित्न सक्छ। काम बिचैमा रोकिनाले दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। आशा देखाउनेहरूले धोका दिनेछन्। प्रयत्न गर्दा केही काम बन्नेछ। अरूलाई फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। अध्ययनतर्फ लक्ष्य पुरा नहुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज घर परिवारसँग सुख र मनोरञ्जनपूर्वक दिन बित्नेछ। नसोचेको ठाउँबाट धनागमन हुनेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग पनि रहेको छ। आकस्मिक खर्च बढ्नेछ भने आम्दानी कम हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। टाढाका यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियार साथ काम लिनुहोला। भविष्यका लागि केही वस्तु त्याग्नु पर्ला। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आफ्नो क्षेत्रमा नयाँ योजना बनाउन सकिनेछ। धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। नयाँ विद्या र ज्ञान सिक्ने मौका मिल्नेछ। नयाँ कामले नाम र दाम दिलाउनेछ। कर्म क्षेत्रमा गरिएको साधन सिद्धि हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पन्छ्याउने छन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। व्यवसायमा सोचेको प्रगति हुनेछ। कर्मयोगले मान सम्मान समेत दिलाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज स्वादिष्ट सुखद भोजन मिल्नेछ। पार्टी तथा सेमिनारमा सहभागी भइनेछ। प्रयत्न गरे फाइदा लिन सकिनेछ। साथीभाइसँग समय बित्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। अवसरका लागि केही त्याग गर्नुपर्ला। समय लागे पनि मिहिनेत गर्दा फाइदा बनाउन सकिनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। पहिलेका कमजोरीमा क्रमशः सुधार आउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज ठिक समयमा सही निर्णय लिन सकिनेछ। कला साहित्यमा रुचि बढ्नेछ। सामाजिक कार्य अघि बढ्नेछ। कृषि कारोबारमा पनि सफलता मिल्नेछ। चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। मिहिनेतले काममा सफलता दिलाउनेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। प्रतिस्पर्धाको दौडमा समेत जित हासिल हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज सामाजिक र राजनीतिक कार्यमा विशेष सफलता मिल्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ, तर वैदेशिक क्षेत्रको काम भने अधुरै रहनेछ। छातीको समस्याले स्वास्थ्य कमजोर रहनेछ। हतारको निर्णयले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुहोला। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। अरूका लागि उपयोग भइनेछ र बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। आवेशको व्यवहार तथा सानो असमझदारीले आफन्तजन टाढिन सक्छन्। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।